सभा सदस्यको उम्मेदवार टीका राम लिम्बू नेकपा एमालेबाट हुनुहुन्छ। टीकाजी नमस्ते।
नमस्ते।
के छ चुनावी प्रचार प्रसार अभियान कस्तो चलिरहेछ तपाईँको?
अहिले हामी चुनावी प्रचार प्रसारमा अहिले व्यापकता आउँदैछ। भर्खरै दर्ता भए पश्चात विभिन्न ठाउँमा जाने, भेटघाट गर्ने, नेता कार्यकर्ताहरूसँग भेट्ने काम भइरहेछ। अब चाहिँ घर दैलोतिर पनि जाने एउटा पार्टीले परिचालन कमिटी बनाइसकेको छ, त्यही अनुसार अगाडि बढ्ने भन्ने छ।
एमाले अलिक ढिलो भयो, प्रचार अभियानमा ढिलो आइरहेछ, किन होला भन्ने पनि चासोहरू बढिरहेछ।
होइन, यो आचार संहिताको कुराहरू पनि थियो, तपाईँहरूले त देख्नु भएको छ। सबैभन्दा चाहिँ कानुनत अगाडि बढ्ने पार्टी नै एमाले हो। त्यही ढङ्गले हामी त्यो अनुसार पनि अगाडि बढिरहेको छौँ।
के छ अब जित्ने आधारहरू के छ, कस्तो माहौल बनिरहेछ तपाईँको पक्षमा?
जित्ने आधारहरू त तपाईँहरूलाई नै भनिराख्नु भएको छ, मैले पहिले पनि भनेको थिएँ। आम पत्रकार साथीहरूको पनि बुझाइ छ, यो त नेकपा एमालेको ठाउँ हो, किल्ला हो। पहिलेदेखि जति पनि कामहरू भएको छ नेकपा एमाले नै गर्दा सुनसरी क्षेत्र नम्बर 1 यो स्थितिमा पुगेको छ भन्ने कुराहरू छ। त्यसले गर्दाखेरि पनि तपाईँहरूको अब रिसर्च पनि होला होइन, बुझाइ पनि होला। अहिले पार्टीले जुन अहिलेको आवश्यकता अनुसार युवा उम्मेदवार पनि तपाईँहरू बिचमा दिएको हुँदा पनि सबै पत्रकार साथीहरूको पनि भनाइ पनि त्यही बुझिरहेको। तर आज नेकपा एमाले एक ढिक्का छ। नेकपा एमाले उम्मेदवार बढाएकोमा उहाँहरूले यो उम्मेदवार चाहिँ हाम्रो सबैभन्दा उत्कृष्ट अहिलेको सन्दर्भमा उम्मेदवार हो है भनिएको छ। र आम सुनसरी क्षेत्र नम्बर 1 वासीको पनि कुरो चाहिँ अब चाहिँ युवाहरूले प्रतिनिधित्व गर्नुपर्छ, युवाहरूले चाहिँ आवाज उठाउन सक्छ, हरेक कुरामा हरेक ठाउँमा पुग्न सक्छ भन्ने चाहिँ आम जनमासको पनि कुरा भएको हुँदाखेरि आधार त त्यही नै हो।
हुन त विगतको इतिहास चुनावको हेर्ने हो भने 64मा संविधान सभाको निर्वाचन बाहेक अरू बेलामा र गएको निर्वाचनमा चाहिँ तपाईँहरूले समर्थन गरेकै उम्मेदवारले जितेको छ होइन, सबै निर्वाचनमा।
हजुर, उम्मेदवारलाई
तर यो चोटिको निर्वाचन अलिक फरक छ भन्ने सुनिन्छ र यसो हेर्दाखेरि पनि जेनजी आन्दोलन पछाडि भइरहेको हुनाले जेनजीहरूको चाहिँ जो मृत्युवरण गर्नुपर्यो त्यसमा चाहिँ एमालेको तत्कालीन प्रधानमन्त्री तपाईँहरूको अध्यक्ष नै हुनुहुन्थ्यो र त्यो हिसाबले गर्दाखेरि चाहिँ एमालेको पक्षमा अलिक यो निर्वाचन छैन भन्ने सुनिन्छ।
म सर्वप्रथम त जेनजीहरूले जुन मुद्दा उठाउनु भयो भाद्र 23 गतेको 1 बजेसम्मको सुशासनको कुराहरू थियो, भ्रष्टाचार नियन्त्रणका कुराहरू थियो है। त्यो त हामीले पनि एक ढङ्गले त राम्रो कामलाई चाहिँ सहयोग समर्थन गर्नुपर्छ भन्ने नै थियो। 1 बजेसम्मको त सबैको साथ सहयोगै थियो। 1 बजे पछाडि जुन खालको गलत गतिविधिहरू भयो, उक्साउने काम भयो, देशी विदेशी भनौँ विभिन्न किसिमका अराजकहरूले त्यो गतिविधि गरे, त्यसमा ठुलो हाम्रो चाहिँ अबोध बालबालिकाहरूको मृत्यु पनि भयो, युवाहरूको मृत्यु पनि भयो। त्यसप्रति त म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, उहाँहरूको परिवारप्रति समवेदना नै छ। त्यस पछाडि जुन गतिविधि भयो त्यो गतिविधिले चाहिँ देशलाई अहिले कुन सङ्कटमा लगेको छ, त्यो सङ्कटलाई कसरी अब ठिक ठाउँमा हाम्रो देश त रहला कि नरहला भन्ने परिस्थितिमा पुग्यो नि त। त्यसो हुँदाखेरि ती कुराहरूलाई अब समेटेर अब हाम्रो देश त निर्माण गर्नु छ, बनाउनु पर्नेछ, यही देशमा रोजगारीको सिर्जनाहरू गर्नुपर्नेछ। त्यतातिर बढ्नको निम्ति पनि अहिलेको चुनाव हो। र तपाईँहरूले बुझिराख्नु भएको छ, आम चासोको विषय छ। हाम्रो पार्टीको अध्यक्षले चाहिँ त्यो कुराहरूको सबै जिम्मेवारी लिनुपर्छ भन्ने पनि कतिपयको छ। तर नीतिगत रूपमा त के हो, उहाँले त आदेश त दिएको होइन नि त। उहाँले त शान्ति सुरक्षा कायम गर्ने उहाँको दायित्व थियो, तर त्यहाँभित्र त विभिन्न खालको गतिविधिहरू भए र आफू प्रधानमन्त्री भएको हिसाबले उहाँले त नैतिक त राजीनामा लेखेर त निस्किनु भयो नि, ती कुराहरू छन्। त्यसो हुँदाखेरि उहाँले सबै कुरालाई जिम्मेवारी लिन्छु भन्नुपर्ने त होइन नि त। किनभने नीतिगत रूपमा अहिले कानुन त के हो भन्दाखेरि आफूले गरेको आम जनतालाई मन परेन भने राजीनामा दिने हो नि, त्यो त गर्नै भएको छ त।
अब त्यो घटनाको सन्दर्भमा चाहिँ दोषी हो होइन भन्ने कुरो त जाँचबुझ आएकै छ, त्यहाँबाट पनि केही निर्क्योल होला होइन।
आएको छँदैछ हो,
तर अहिले एक खालको त्यो घटना हुनुमा चाहिँ उहाँ बढी दोषी हो भन्ने जुन भाष्य भएको छ नि होइन, र उहाँ त्यसलाई तपाईँले चिरेर कसरी त्यो जेनजी पुस्ताको मतदाताहरूको मत तान्न कसरी सक्नुहुन्छ त?
त्यो गलत भाष्य हो कि होइन। यी आम कुराहरू भएरै त पार्टीले पनि हामी जस्ता युवाहरूलाई समेटिया छ नि त। अब मैले जेनजी भावना अथवा युवा पुस्ताहरूको उहाँहरूको अधिकारको कुराहरू, उहाँले खोजेका सुशासनको कुराहरू म त दृढतापूर्वक लाग्छु नि। भ्रष्टाचार नियन्त्रण बदल्नुभयो भने अहिलेको परिस्थिति यो अवस्थासम्म उम्मेदवार भएर आउँदाखेरि पनि त्यो पाउनुहुन्छ त? म अब त्यो ठाउँमा गइसकेपछि भ्रष्टाचार नियन्त्रणमा प्राथमिकता, सुशासनमा प्राथमिकता, युवाको चाहिँ प्रतिनिधित्व गर्ने कुरामा, आवाज उठाउने कुरामा, सदनमा सबैभन्दा जोरदार माग उठाउने कुरामा प्राथमिकता, त्यसमा त म कटिबद्ध भएर बढ्नेछु त।
अहिलेको राजनीतिको यो चाहिँ के छ भने पुरानो र नयाँ भनेर दुई किताबमा बाँडिएको अवस्था छ होइन। पुरानाहरूले गर्दा नै यत्रो 30 वर्षसम्म शासन गरेर देशलाई यो अवस्थामा पुऱ्याए भन्ने भाष्य जुन छ र नयाँहरू अहिले अब नयाँलाई मौका दिनुपर्छ भनेर एक खालको लहर पनि तपाईँले पनि देखिराख्नै भयो होला होइन। यो अवस्थामा तपाईँको जित
म चाहिँ नयाँ र पुरानो कुरामा चाहिँ यसो भन्छु कि उसको सिद्धान्त कस्तो छ, देश बनाउने योजना छ भने, नयाँ भिजन ल्याउने कुरा छ भने त्यसलाई नयाँ मान्नुपर्छ कि जस्तो लाग्छ कि। अब नयाँ भन्ने तर त्यसले चाहिँ विध्वंस मात्रै मचाउने भने, निर्माणको कुरा नगर्ने भने चाहिँ त्यो त आम जनमासले बुझ्दैला नि त। हामी त निर्माणमा लागिरहेछौँ नि। समृद्ध नेपाल सुखी नेपाली अभियान भनेको के हो भन्दा त यो देशलाई समृद्ध बनाऊ, यही देशमा उत्पादन गरौँ, यही देशमा चाहिँ रोजगारी उन्मुख चाहिँ वातावरण बनाऊ, यहाँका जनताहरूले चाहिँ सुख पाउन्, हामी कसैको चाहिँ गुलामी बन्न नपरोस्। हाम्रो देश सार्वभौम हो, नेपाल त सार्वभौम हो नि त, कसैको हस्तक्षेप यसमा यो देशमा नहोस्। हाम्रो सम्माननीय अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि लिपुलेख लिम्पियाधुराको कुरा उठाउनु भयो, त्यो त राष्ट्रियतालाई त सबैभन्दा खरो रूपमा बोक्ने त पार्टी एमाले रहेछ भन्ने त बुझिरहनु भएको छ त। नाकाबन्दीको कुरामा खम्बा जस्तो उभिएर लाग्नुभयो, त्यो आम जनमासलाई थाहा छ त। त्यसो हुँदाखेरि पुरानो र नयाँ होइन के, देश कसले बनाउँछ, इमान्दारपूर्वक भन्छु है म त देश बनाऊ भनेर लाग्यो हो नि त। देश चाहिँ बन्नु पर्यो, यहाँका आम युवाहरूले यही देशमै केही रोजगारी पाएर अगाडि बढ्नु पर्यो भन्ने
यही देश बन्ने यही देश बनाउने र बन्ने कुरामा यत्रो वर्ष चाहिँ पार्टीहरूले त मौका पाएको थियो तर बनाउन सकेन।
होइन। तपाईँहरूले पनि बुझ्नु भएको छ त, पार्टीहरूले मौका पाउँदाखेरि कसैलाई च्याखे राखेर कसैलाई दाउ राखेर बन्ने वातावरण थियो। अहिले हामी त के भनिरहेको छौँ भने एमालेलाई बहुमत दिनुहोस्, हामी यो देशलाई कायापलट गर्छौँ, सुशासनको कुरामा, भ्रष्टाचारको कुरामा, आम समृद्धको कुरामा, विकासको कुरामा अगाडि बढ्छौँ। अहिले चाहिँ
नेकपा र के अरे एमाले र माओवादी मिल्दा नेकपा हुँदा झन्डै झन्डै 2/3 बहुमत थियो, त्यो बेलामा पनि गर्न सकेन।
त्यतिखेरको परिस्थिति तपाईँहरूलाई थाहा छ नि त। नेकपा हुँदाखेरि माओवादीको कार्यकर्ताको एक खालको शैली, एमालेको एक खालको शैली त्यो थियो नि त। बिचमा विभिन्न खालको एक आपसमा टकराव थियो नि त, त्यो समायोजन हुन सकिरहेको थिएन कि पछाडि परिस्थिति त्यही भयो। र अहिले चाहिँ हामीले भनेको के हो भन्दाखेरि नेकपा एमालेलाई बहुमत दिलाउनुहोस्, आम जनताले प्रष्ट बुझ्ने गरी त्यस पश्चात गरेको काममा त्यसपछि खण्डन गर्नुहोस्। अहिले त नेकपा एमाले कसैसँग बैशाखी लिएर अगाडि बढ्नुपर्ने अवस्था छ नि त।
अब यहाँ चाहिँ अहिले श्रम संस्कृति पार्टी जो निवर्तमान नगर प्रमुख होइन, मेरो जित निश्चित छ भनेर पुरै लागिराख्नु भएको अवस्था छ, एक खालको लहर पनि देखिन्छ होइन।
होइन, उहाँलाई त म सम्मानै गर्छु, तर उहाँले पनि मलाई आशीर्वाद दिनुभयो, युवा भाइ आउनुभएछ, तपाईँलाई बधाई छ, तपाईँको चाहिँ चर्चा परिचर्चा जितको शुभकामना पनि भन्नुभयो। म कसैलाई उहाँले त्यसो भन्नुभयो, यता अर्कोले त्यसो भने भन्दिनँ कि, तर आम सञ्चार माध्यम आम युवाले भनेको चाहिँ तपाईँले जित्नुहुन्छ भन्नुभएको छ, विजय गर्नुहुन्छ भन्नुभएको छ, म त्यसमै ढुक्क छु।
अर्को यो जो नेकपाबाट उम्मेदवार हुनुहुन्छ मनोज भट्टराई, पूर्व वडा निवर्तमान वडा अध्यक्ष, अब उहाँ र उहाँको पक्षको दाबी के छ भने मलाई अरू पार्टीले पनि सहयोग गरेर मलाई जिताउँछ, म हर्क साम्पाङलाई हराउने भनेको मै हुँ, अरूको मौका छैन भन्नुहुन्छ।
हजुर हजुर, होइन मैले पनि भनेँ नि त, म कसैसँग टिका टिप्पणी छैन, उहाँहरूप्रति चाहिँ सम्मान छ होइन। मैले भनेँ नि त, मलाई नेपाली काङ्ग्रेसका नेताहरूले पनि भन्नुभएको छ, तपाईँको अहिलेसम्म खोट लाउने ठाउँ देखिएन, तपाईँ इमान्दारै भएर अगाडि बढ्नुभएको रहेछ। मैले त यही क्षेत्रमा मात्रै 23-24 वर्ष भयो नि त राजनीति गरेको, यहीँ मात्रै खाल्डो अथवा यही सुनसरी क्षेत्रमा भित्र मात्रै बसेर काम गरेँ नि त। त्यसले गर्दाखेरि पनि यहाँका आम जुन युवा साथीहरू छन्, युवा साथीहरूलाई धेरै तपाईँलाई म बोकेरै कुदाउँथेँ भन्नुहुन्थ्यो, तर अब पार्टीगत रूपमा अलिकति अप्ठ्यारो छ। मलाई नेपाली काङ्ग्रेस भनौँ, नेकपा अहिलेको नेपाली कम्युनिस्ट भनौँ होइन, श्रम संस्कृति पार्टी।
नेकपा।
अब श्रम संस्कृति पार्टीका साथीहरू त एक खालका साथीहरू त मसँगै भित्रभित्र एउटा योजना बनाएर अगाडि बढ्ने स्थिति पनि बन्दैछ। त्यस्तै गरी अन्य अहिले नयाँ पार्टी भनौँ साथीहरू पनि ए नयाँ त जोस जाँगरको साथ आउने पुरानो अनुभव भएको पार्टीमा प्रतिबद्ध भएर लागेका चाहिँ नेता चाहिँ एमाले दिएको रहेछ, तपाईँको जित सुनिश्चित छ भनेर भन्नुभएको छ। मैले चाहिँ उहाँहरूको त्यसो भन्दाखेरि उहाँहरूको प्रतिनिधित्व गर्दै भोलिको दिनमा जुन आम जनसमुदायले मलाई विश्वास गरेको छ नि, त्यो विश्वासलाई अलिकति पनि ढलफल गर्न दिने छैन कि। उहाँहरूले मलाई साथ सहयोग माया जुन खालको दिँदै हुनुहुन्छ नि, उहाँहरूले नै अहिले मलाई ऊर्जा भरिदिइरहनु भएको छ कि। तपाईँलाई नयाँ नयाँ भन्छन्, तर तपाईँ त विगत लामो समयदेखि यही क्षेत्रमा लागेर पार्टीको काम गरेर तल भुइँ लेभलबाट आउनुभएको पो रहेछ त भनेर अहिले बुझिराखेको छ आम जनमासले पनि। ए तपाईँ हो, तपाईँको त राम्रो कुरा मात्रै पो सुनिरहेको छ। बुद्धिजीवी सरहरूले पनि मलाई त्यही भन्दै हुन्थ्यो, तपाईँ त हिजो विद्यार्थी राजनीति गर्दाखेरि पनि तपाईँको त त्यस्तो थाहा पाइएन भन्ने ढङ्गले यहाँका जति पनि हिजोका इतिहास बोकेका अभिभावकहरू हुनुहुन्छ उहाँहरूले पनि तपाईँ आइसकेपछि एक खालको माहौल छ। अब यो त पहिले पनि एमालेकै थियो, अहिले अब एमाले तपाईँ जस्तो उम्मेदवारलाई अब आम मासको पनि कुरा के छ भन्दाखेरि नयाँ नयाँ अनुहार आओस् भन्ने त छ। पार्टीमा त अब तपाईँहरूले बुझ्नै भएको छ, हामी त धेरै निखारिएका नेताहरू, लामो अग्रज नेताहरू पनि हुनुहुन्छ नि त। तर त्यसमा पनि आम मासको कुरालाई पनि ल योचोटि चाहिँ पार्टीले प्रतिनिधित्व गराइदिएछ है भन्ने छ।
हजुर, भर्खरसम्म
होइन, विकास तपाईँहरूले त देख्नुभयो त, अघि कुरा उठेको छ नेकपा कालमा त केही विकासको खाका त तयार भयो नि। हामीले वर्षौँदेखि नभएको कुराहरू एक वर्षमा मैले सुनसरी क्षेत्रमा एकमा पनि कयौँवटा पुलहरू बनिएको, बाटोहरू चौडा बनिएको त हामीले त देख्यौँ नि।
होइन सर, यो त सबैले भन्ने नै हो होइन।
तर अब त्यो समय अवधि पुग्न पाएन। हामीले त्यो बेला पनि पूर्ण कार्यकाल चलाएको भए हामी एक खालको छनक त दिने थियौँ नि त।
यतिपल्ट देशको प्रधानमन्त्री भइसक्नुभयो, तपाईँहरूको पार्टी अध्यक्ष फेरि पनि हुँदाखेरि
है, मैले भने नि यतिपल्ट भन्दा पनि आफ्नो पार्टीले बहुमतका साथ काम गर्न दिनुहोस्, त्यस पछाडि तपाईँहरूले जे जे आरोप लाउनुहुन्छ त्यो आरोपको भारी बोक्न हामी तयार छौँ त।
होइन, अब समय हेर्ने हो भने पनि ड्युरेसन हेरौँ न, बहुमतको त कुरा अघि भर्खर पनि आयो र जीले भनिहाल्नुभयो होइन। एकपल्ट त तपाईँहरूलाई त्यहाँनिर अब मिलेर भए पनि तपाईँहरू चाहिँ पुग्नु भएको थियो, त्यति बेला पनि भएन, पहिला अरू बेला पनि भएन, अब फेरि पनि अझै पनि
होइन, मैले भने नि यो खाल खालको टाउको जोड्दाखेरि कस्तो हुन्छ भन्ने कुरा छ नि त।
त्यो त छ। त्यसले गर्दाखेरि त्यो त पार्टीले विचार गर्नुपर्ने कुरा हो, नेतृत्वले
अहिले चाहिँ हामी एमालेलाई ढुक्क रूपमा बहुमत दिने कुराहरू होस्, हामी त्यहाँनिर चाहिँ पूर्ण रूपमा लाग्छौँ र तपाईँहरूले आवाज उठाएको सबै कुराहरूलाई समेटेर बढ्नेछौँ।
होइन। यो मैले भनिरहेको चाहिँ जनमानसमा उठेको एक किसिमको वितृष्णा जस्तै छ के, तपाईँले पनि बुझ्नुभयो होला, सुन्नुभयो होला होइन। घर घर चाहिँ भोट माग्दै हिँड्दै हुनुहुन्छ, अपिल गर्दै हिँड्दै हुनुहुन्छ।
होइन, त्यही त तपाईँहरूले भन्नुभयो कतिपय चाहिँ पुरानो नेताहरू आइरहे भन्ने कुरा होला, हामी जस्तो युवाहरू पनि छन् है भन्ने कुरा पनि त देख्नुभयो नि त।
हजुर हजुर हजुर, तपाईँलाई त भोलि लगेर प्रधानमन्त्री बनाउने होइन, संसदीय दलको नेता हुने होइन, ग्यारेन्टी गर्छ पार्टीले?
म त आवाज त उठाउँछु नि त, होइन, आवाज त उठाउँछु नि त।
ग्यारेन्टी गर्छ भने मानिलिउँ धरा सुनसरी नम्बर 1, सुनसरी क्षेत्र नम्बर 1 का आम जनताले ल गर्छन् होला जस्तो लाग्छ मलाई जहाँसम्म होइन।
होइन, त्यो नहोला भन्ने कुरा त छैन नि त, होइन?
लु त ग्यारेन्टी आवाज उठाउनु त फाल्टो ठाउँमा भयो होला होइन।
म आवाज उठाउँला नि त, आवाज उठाउँछु, प्रतिनिधित्व गर्छु। यहाँनिर जति पनि अन्य प्रतिनिधिहरू आछन् नि, उम्मेदवार आछन् नि, तीभन्दा सशक्त ढङ्गले म लाग्छु।
हजुर,
मेरो यो ऊर्जा छ नि, यो ऊर्जा त अब मैले अहिलेसम्म पार्टीलाई दिएँ, पार्टीले अब मलाई संसदीय फाँटमा जिम्मेवारी दिएको छ। मेरो जनताको लागि मलाई कतै ठुलो हुनु छैन कि धेरै कमाउ धन्दामा लाग्ने गर्ने भन्ने मेरो कहिले पनि हिजोको मेरो सिद्धान्तले पनि दिएन, मेरो नैतिकताले पनि दिँदैन कि। म त्यही भएर मेरो आम मासमा मेरो जनता हुनुहुन्छ, उहाँहरूलाई साथमा लिएर उहाँहरूको दृढतालाई नि सिरोपर गरेर म अगाडि बढेँ।
ल ठिकै छ। अब चुनावमा होमिसक्नु भएको छ। सुनसरी 1 का आम जनताले अन्य दलका सबै उम्मेदवारहरू, स्वतन्त्र लगायत सबै उम्मेदवारलाई हराउनु पर्ने र तपाईँलाई जिताउनु पर्ने कारण चाहिँ के छ?
होइन, यो त सबै कुरा आइसक्यो त। हिजो एमाले ल्याएको योजनाहरू
बुँदागत रूपमा मैले चाहेको थिएँ एक दुई तिन चारवटा भनिदिनु न।
स्थानीय तहलाई केन्द्रसँग जोड्ने, लिङ्केज गर्ने, स्थानीयवासीको मनोभावना बुझेर उहाँहरूकै समस्याहरूलाई समाधान गर्नको निम्ति मैले सशक्त ढङ्गमा आवाज उठाउने। धरानलाई सुनसरी क्षेत्र नम्बर 1 को बराह क्षेत्र 5वटा वार्ड छन्, रामधुनीको 2टा वार्ड छन्। यहाँका आम जनताको भावनालाई बुझेर म सशक्त ढङ्गले प्रतिनिधित्व गरेर मेरो प्रस्तुति रहनेछ, आवाज उठ्नेछ र यहाँका समग्र जनताले भन्नेछ हामीले प्रतिनिधि चुनेको सही निष्कलङ्क व्यक्तिलाई अगाडि बढाइछ भन्ने तपाईँहरूलाई पनि लाग्न सक्छ।
अन्तमा के भन्न राख्न चाहनुहुन्छ कुरा?
यहाँहरूको भावना अनुसारै अहिले नेकपा एमाले पनि मलाई उम्मेदवार पठाएको छ। तपाईँहरूको भावनालाई, तपाईँहरूको चाहनालाई अलिकति पनि म दायाँ बायाँ हुन दिनेछु। तपाईँहरूको मतले मलाई जिताएपछि मैले यहाँनिर गल्ती गरेछु भन्ने महसुस तपाईँहरूले गर्ने दिनेछु।
हस्, धन्यवाद।
धन्यवाद। यहाँ।